शाहरुख खान उहाँको पार्थिव शरीरमा फुल माल्यार्पण गर्नका निमित्त उहाँ पुग्दछन्। तब उसले के गर्दछन्, यो भिडियो क्लिपमा तपाईँले देखिरहनु भएको छ। उसले सबैभन्दा पहिला उसको पन्थ संस्कृति अनुसारले उसले नमाज पढ्दछ। उसले नमाज पढेपछि के गर्दछ, आफ्नो मास्क हटाएर लता मङ्गेशकरको पार्थिव शरीरमा थुक्ने काम गर्दछ। नमस्कार, सगरमाथा नेपालदेखि म आर्य अमृत। तपाईहरुलाई विभिन्न जिहादहरूका बारेमा अवगत नै छ। आज तिनै जिहादहरूका विषयमा एउटा नयाँ जिहादको बारेमा तपाईहरुलाई बताउनका निमित्त यो भिडियो लिएर आएको छु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। मिडिया जिहाद हेरौँ, जमिन जिहाद हेरौँ, लभ जिहाद हेरौँ, यी विभिन्न जिहाद मध्ये अहिले एकदमै भाइरल बनेको छ थुक जिहाद। यो के होला, तपाईहरुलाई सुन्दा अचम्म लाग्ला। थुक, तपाईहरुको मुखबाट जुन थुक आउँदछ त्यो थुकबाट उनीहरूले कसरी जिहादी कामहरू गरिरहेका छन्, यो विषयमा आजको यो भिडियो निर्माण गरेको छु। विभिन्न समयमा यस्ता भिडियोहरू सामाजिक मिडियामा एकदमै भाइरल बनिरहेका छन्। तपाईहरुलाई अवगत नै छ। तपाईहरुले खाने विभिन्न खानेकुराहरू यदि तपाईहरुले कुनै पनि मुसलमानले बनाइरहेको खाना खाँदै हुनुहुन्छ भने तपाईहरुले सजग रहनुहोला। यदि तपाईहरुको खानामा थुक त मिसाइएको छैन। यस्ता कैयौँ घटनाहरू हाम्रा छिमेकी देश इन्डियामा घटिरहेका छन्। यो भिडियो क्लिप हेर्नुहोला, त्यसपछि पनि तपाईहरुले अझै झनै यसबारे बुझ्नुहुनेछ।
करते हैं। जिक्र आया तो कुछ हाँ, ला रहा है, वही ला रहा है। जा रहे कैमरा तो कमांगे कितने कितने
यो भिडियो क्लिपमा तपाईहरुले देखिरहनु भएको छ कि उनीहरूले कुनै पनि पार्टी महोत्सवहरूमा उनीहरूलाई खाना पकाउने काम जिम्मा दिइन्छ भने उनीहरूले त्यो खाना पकाउँदै गर्दाखेरि त्यो खानामा थुक मिसाउने गर्दछन्। किन थुक मिसाउने गर्दछन् त? यसै गरी खानामा मात्रै नभएर विभिन्न यस्तो यस्तो क्रियाकलापहरू उनीहरूले गर्दै गरेका छन्। एकदमै ताजा घटना रहेको छ। एकजना एकदमै चलेका हेयर डिजाइनरले उसको सलुनमा एक हिन्दू महिला गएकी हुन्छन्। उक्त हिन्दू महिलाको टाउकोमा थुकेर थुक लगाएर उसले कपाल काट्दछ।
और अगर पानी की कमी है ना,
त यसको विरुद्धमा उक्त महिलाले त्यहाँनिर विरोध जनाउँदै गर्दाखेरि त्यहाँ बसेका अन्य महिलाहरूले पनि त्यसमा कुनै पनि त्यस्तो चासो देखाउँदैनन्। यो त एउटा प्रतिनिधिमूलक घटना मात्रै हो। यस्ता घटनाहरू कैयौँ घटिरहेका छन्, कैयौँ मिडियामा आएका छन् र कैयौँ मिडियामा आउनु अगावै यस्ता घटनाहरू गुपचुपमा राखिरहेका छन्। त यस्ता कैयौँ घटनाहरू तपाईहरुलाई जानकारी नहुँदा नहुँदै पनि तपाईहरू यस्ता थुक जिहादका आक्रमणका शिकारमा परिरहनु भएको छ। हिजो आजको घटनाको तपाईहरुलाई जानकारी गराउन चाहन्छु। लता मङ्गेशकर जो नेपाल र इन्डियामा एकदमै बहुचर्चित नाम हो, सङ्गीत प्रेमीहरूले एउटा श्रद्धा गर्ने व्यक्तिको नाम हो लता मङ्गेशकर। लता मङ्गेशकरको हिजो मात्रै देहान्त भएको छ। उहाँलाई हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छौँ र उहाँको पार्थिव शरीरमा इन्डियाका एकदमै चर्चित नायक शाहरुख खान उहाँको पार्थिव शरीरमा फुल माल्यार्पण गर्नका निमित्त उहाँ पुग्दछन्। तब उसले के गर्दछन्, यो भिडियो क्लिप हेर्नुहोला। यो भिडियो क्लिपमा तपाईँले देखिरहनु भएको छ, उसले सबैभन्दा पहिला उसको पन्थ संस्कृति अनुसारले उसले नमाज पढ्दछ। उसले नमाज पढेपछि के गर्दछ, आफ्नो मास्क हटाएर त्यस लता मङ्गेशकरको पार्थिव शरीरमा थुक्ने काम गर्दछ। यो एकदमै विषय अहिले एकदमै भाइरल भइरहेको छ। तपाईँले ट्विटरमा पनि हेर्न सक्नुहुन्छ। यसको विरुद्धमा विभिन्न यस्ता विषयहरू आइरहेका छन्, विभिन्न व्यक्तित्वहरूले यसको विरोध गरिरहेका छन्। यो अवस्थाहरू विगतका दिनदेखिबाट विभिन्न अवस्थामा यस्ता घटनाहरू घटिरहेका छन्, निरन्तर रूपमा घटिरहेका छन्। इन्डियन मुभीहरूमा हामीहरूले हेर्ने भने उनीहरूको एउटा ठुलो यस्तो फन्ड उनीहरूले लगानी गरिरहेका छन्, जबकि ती मुभीहरू करोडौँ मान्छेहरूले हेरिराख्दाखेरि ती फिल्महरूबाट हिन्दूहरूलाई एउटा मुर्गा बनाउने काम भइरहेको छ, हिन्दूहरूको एउटा चाहिँ दिग्भ्रमित बनाउने काम भइरहेको छ।
कैयौँ फिल्महरूमा मैले प्रत्यक्ष रूपमा पनि ती फिल्महरू हेर्दाखेरि पनि म स्वयंले त्यो अनुभव गरेको छु कि आज हिन्दूहरूलाई कसरी दिग्भ्रमित गरिँदैछ, कसरी आज एउटा भ्रम फैलाइँदैछ भन्दाखेरि यस्तै घटनाहरूको कारणले। आज उसको संस्कार संस्कृति अनुसारले उसले कुनै पार्थिव शरीरमा कुनै मरेको व्यक्तिको लासमा थुक्नु उसको संस्कारले दियो होला, उसको पन्थ संस्कृतिले दियो होला, तर लता मङ्गेशकर एकजना हिन्दू नारी थिइन्, हिन्दू महिला थिइन्, यो भन्ने कुरो उसले भुल्यो। जबकि त्यहाँनिर कैयौँ व्यक्तिहरूको उपस्थितिमा उसले यसरी खुलेआम यस्ता घटनाहरू घटाइरहेका छन्। यस्ता कैयौँ घटनाहरू छन् जुन आज सामाजिक मिडियाहरूमा आएका छैनन्। ती कैयौँ घटनाहरूलाई हामीहरूले बुझ्न सकिरहेका छैनौँ र तपाईँहरूलाई बुझाउनका निमित्त यो सानो भिडियो लिएर म उपस्थित भएको थिएँ। यो भिडियोलाई तपाईँहरूले कसरी लिनुहुन्छ, सकारात्मक या नकारात्मक ढङ्गले कमेन्टमा तपाईँहरूले बताउनु होला र तपाईँको कमेन्ट अनुसारले हामीहरूले अर्को भिडियो निर्माण गर्ने प्रयत्न गर्नेछौँ। हस्त नमस्ते, ओम जय सनातन।